सबैलाई नमस्कार, म अर्जुन भुसाल। आज साउनको 19 गते उहाँ यतिखेर काभ्रे प्लानचोकदेखि आफ्नो छोरा खोज्न चितवन भरतपुरसम्म आउनु भएको छ। आफूले जन्माएको सन्तान भेटिने आशा बोकेर उहाँ अहिले मलाई भेट्न यहाँसम्म आउनुभएको हो। नमस्कार, हजुरको शुभ नाम?
रमेश भुजेल,
रमेश भुजेल। भुजेल सरको घर कहाँ हो?
नवबुद्ध 2 नम्बर वडा,
नवबुद्ध नगरपालिका 2 नम्बर वडा, काभ्रे प्लानचोक। छोराको नाम?
कुमार भुजेल,
कुमार भुजेल। कति वर्षको छोरा?
23 वर्ष, जेठ 9 गते हराएको,
कहिलेदेखि हराउनु भयो? जेठ 9 गते। हत्तिनु पर्दैन, धारजी बोल्नु। जेठको 9 गतेबाट कहाँदेखि हराउनु भयो?
घरबाट हराएको।
उही काभ्रे प्लानचोकबाटै।
हजुर।
आमाको नाम?
सरस्वती,
सरस्वती। त्यस्तो बिरामी केही?
बिरामी प्रेसर, दिमाग अलि उ थियो।
ए, सानै उमेरदेखि बिरामी?
होइन, पछि गाडी एक्सिडेन्ट परेर त्यस्तो
ए, पहिला त्यसरी हिँड्ने कतै जाने त्यस्तो थियो?
थिएन।
पहिलोपटक हो?
पहिलोपल्ट गयो,
कहाँ कहाँ खोज्न के के बुझ्नुभयो?
गयौँ काठमाडौँतिर सबैतिर खोज्यौँ, अनि उता सिन्धुलीतिर पनि खोज्यौँ, फेला नपरेर अनि यहाँ आएको।
केही भन्न चाहनुहुन्छ छोरालाई अथवा कसैले देख्नु भएको छ भने उहाँहरूलाई के भन्नुहुन्छ?
कसैले देख्नु भने अब सम्पर्क गरिदिनुहोस् भन्न चाहन्छु।
काभ्रे प्लानचोकबाटै सम्पर्कविहीन आफ्नो 23 वर्षको छोरा जो मानसिक रूपमा बिरामी सन्तान हराउँदाको पीडामा एउटा घर रहेछ, एउटा परिवार रहेछ। त्यही छोरा भेटिने आशामा आउनुभएको छ। एउटा भुजेल परिवारमा चिन्ता भरेको छ। यदि उहाँ बाबुलाई, यी भाइलाई हजुरले कहीँ कतै देख्नु भएको छ भने भनिदिनुहोस्। कुनै अवस्थामा सडक पेटीमा अल्पत्र छन् कि, कतै व्यवहारिक अवस्थामा लडिरहेका छन् कि, कतै के गरेर बसेका छन्, जस्तोसुकै अवस्थामा भए पनि सिधै मलाई 9855054341, 9855515341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। अत्यन्तै पीडादायक क्षण हो यो एउटा बाआमाका लागि, एउटा परिवारका लागि। आफ्नो मान्छे हराउँदा एउटा उहाँ सोझो मान्छे, आज परिवारलाई खुसी बनाउन धेरै दुःख सङ्घर्ष गरिरहेको मान्छे एक्कासी छोरो दुर्घटनामा परिसकेपछि मानसिक रूपमा पछि समस्या भयो। त्यही छोरा हराएर चिन्ता पाउनुहुन्छ। भेटिने आशा बोकेर काभ्रे प्लानचोकदेखि चितवन भरतपुरसम्म आउनु भएको छ। आशा छ उहाँको खोजीमा सबैले साथ दिनुहोला, सबैसम्म यो हाम्रो खबर प्रवाह गरिदिनु होला। म यो मास सबैसम्म प्रवाह गर्न आग्रह गर्छु। केही भन्नुहुन्छ? काभ्रे प्लानचोकबाटै सम्पर्कविहीन आफ्नो 23 वर्षको छोरा जो मानसिक रूपमा बिरामी सन्तान हराउँदाको पीडामा एउटा घर रहेछ, एउटा परिवार रहेछ। त्यही छोरा भेटिने आशामा आउनुभएको छ। एउटा भुजेल परिवारमा चिन्ता भरेको छ। यदि उहाँ बाबुलाई, यी भाइलाई हजुरले कहीँ कतै देख्नु भएको छ भने भनिदिनुहोस्। कुनै अवस्थामा सडक पेटीमा अल्पत्र छन् कि, कतै व्यवहारिक अवस्थामा लडिरहेका छन् कि, कतै के गरेर बसेका छन्, जस्तोसुकै अवस्थामा भए पनि सिधै मलाई 9855054341, 9855515341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। अत्यन्तै पीडादायक क्षण हो यो एउटा बाआमाका लागि, एउटा परिवारका लागि। आफ्नो मान्छे हराउँदा एउटा उहाँ सोझो मान्छे, आज परिवारलाई खुसी बनाउन धेरै दुःख सङ्घर्ष गरिरहेको मान्छे एक्कासी छोरो दुर्घटनामा परिसकेपछि मानसिक रूपमा पछि समस्या भयो। त्यही छोरा हराएर चिन्ता पाउनुहुन्छ। भेटिने आशा बोकेर काभ्रे प्लानचोकदेखि चितवन भरतपुरसम्म आउनु भएको छ। आशा छ उहाँको खोजीमा सबैले साथ दिनुहोला, सबैसम्म यो हाम्रो खबर प्रवाह गरिदिनु होला। म यो मास सबैसम्म प्रवाह गर्न आग्रह गर्छु। केही भन्नुहुन्छ? जहाँ भए नै आइदिए हुन्थ्यो भन्ने छ। के नाम रे?
कुमार।
कुमार भुजेल। कुमार भुजेल उमेरले 23 वर्षको हुनुभयो। यदि कहीँ कतै हजुरले देख्नु भएको छ भने भनिदिनु होला। यो हाम्रो म्यासेज सबैतिर पुगोस्।